भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभामा जोडिएको मुन्धुम पदमार्ग पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। प्राकृतिक मनोरम दृश्यसँगै क्रीडा संस्कृतिको भरपूर आनन्द लिन सकिने भएकाले यो पदमार्ग आन्तरिक तथा बाह्य पर्यटकले रुचाउन थालेका छन्।
मुन्धुम पदमार्ग अवलोकन गर्न आउनुहुने पदयात्रीहरूले सबैभन्दा पहिलो चाहिँ सूर्योदयसँगै देखिने यी चाहिँ हिमाली श्रृङ्खला, यहाँको चाहिँ अब सांस्कृतिक विविधता र चाहिँ यो ल्यान्डस्केप नै सबैभन्दा आनन्दित बनाउने ल्यान्डस्केपहरू नै हेर्न पाउनुहुन्छ।
आज चौथो दिन हो। हामी 35 जनाको टिम थियौँ। 35 जना मध्ये हामी 33 जनाले सिलिचुङ पिक चाहिँ भ्रमण गरेर अहिले फर्किँदैछौँ। अनि म चाहिँ के भन्छु भने एकपल्ट चाहिँ आउनै पर्ने ठाउँ हो यो।
पर्यटकहरू समुद्री सतहदेखि करिब 4154 मिटरको उचाइ स्थित सिलिचुङ पिक पुगेर पूजाआजा गरी पदयात्री सोही मार्गबाट फर्किने गर्छन्। भदौ, असोज, कार्तिक र मङ्सिर महिनामा मौसम सफा हुने भएकाले यहाँका मनमोहक हिम श्रृङ्खला, पहाडी थुम्का र समथर फाँटको दृश्य अवलोकनका लागि पर्यटक आउने गर्दछन्। धेरैभन्दा धेरै पर्यटक भित्र्याउने उद्देश्यका साथ टेम्केमयौँ गाउँपालिकाले पत्रकार र जनप्रतिनिधिहरूले स्थलगत अनुगमन समेत गरेको छ।
भोलिको दिनमा हाम्रो यो मुन्धुम पदमार्ग भनेको चाहिँ यो साझा सम्पत्तिको रूपमा हो र यो विश्व ध्यान आकर्षण गर्नको निमित्त सबै स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रीय सरकार लाग्नुपर्छ।
मानव बस्ती कम पाइने पदमार्गमा पर्यटकको चहलपहल बढेसँगै उनीहरूका लागि स्थानीयले खाने बस्ने व्यवस्था मिलाएका छन् भने बढी भएकाहरू टेन्टमा सुत्ने गरेका छन्। पदमार्गले स्थानीय परिकार चौरीको दुध, फापर, कोदो र गहुँको ढिँडो, लोकल कुखुरा, रायोको साग, आलु, लेकाली सिमी लगायतका स्थानीय उत्पादन पर्यटकको रोजाइमा पर्ने गरेको छ। बास, पानी र शौचालयको समस्या तत्काल समाधान गर्न पर्यटकले सुझाव दिएका छन्।
म धेरै टाढा गइनँ, त्यसैले मलाई त्यति धेरै आइडिया त भएन, तर मयुङसम्म जाँदा त्यो साइडतिरको त्यो रेलिङहरू, त्यो ट्रेलहरू चाहिँ अहिले नै भयो भने, किनभने कता कता चाहिँ त्यो दुवैतिर त्यो स्ट्रिप छ कि, अनि त्यो स्ट्रिप भएको ठाउँमा चाहिँ अब हिँड्दाखेरि मानिसहरूलाई त्यो अलिकति असहज हुनसक्छ।
पानी पनि हो एउटा चाहिँ, अनि अर्को कुरा चाहिँ यहाँ टोइलेट चाहिँ अब ठुलो ग्रुपबाट के अरे आएर बस्दाखेरि चाहिँ टोइलेट चाहिँ लास्टै समस्या।
पदमार्गमा दर्जनौं प्रजातिका गुराँस, साप, कटुस, लोक्ता, विविध जडीबुटी तथा घना जङ्गलको अवलोकनमा रम्न पाउनु यस क्षेत्रको प्रमुख आकर्षण हो। विभिन्न प्रजातिका चराचुरुङ्गी, रेड पान्डा, भिरमौरी र विभिन्न जङ्गली जनावरहरूसँग पनि साक्षात्कार गर्न पाइन्छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।